नमस्ते, 안녕하세요। हामी आज यो EPSW टेक्स्टबुकको 20 च्याप्टरको है, 20 च्याप्टरको चाहिँ पार्ट 2 क्लास लिने गइरहेका छौँ। पार्ट 2 है। हिजोसम्म हामीले यो 20 च्याप्टरको यहाँसम्मको क्लास गऱ्यौँ है, यो पार्ट 1 सम्म क्लास गऱ्यौँ। आज चाहिँ हामी यो अवे 2बाट क्लास लिन्छौँ है। अवे 2सँग चाहिँ केसँग सम्बन्धित वर्ड मिनिङहरू छ यसमा भन्नुला भने स्मार्टफोन ख्वालेन अवे छ। स्मार्टफोन ख्वालेन अवे भनेको स्मार्टफोनसँग सम्बन्धित वर्ड मिनिङ छ। स्मार्टफोन ख्वालेन अवे स्मार्टफोनसँग सम्बन्धित शब्दार्थ। स्मार्टफोन भनेको स्मार्टफोन भयो। अनि एप्लिकेसन अथवा एप भनेको छ। एप भनेको चाहिँ सर्टकटमा भनेको एप भनेको एप्लिकेसन भनेको एप्लिकेसन भन्छ नि, मोबाइल एप्लिकेसन, विभिन्न एप्लिकेसनहरू हुन्छ नि, हो त्यसलाई भनेको छ। अनि एसयुएनएसयु भनेको छ। एसयुएनएसयु इङ्ग्लिस वर्डलाई यसलाई एसयु, एनलाई एन, अनि यसलाई एसयु। एसयुएनएसयु भनेको सोसियल मिडिया हैन, सोसियल नेटवर्क सिस्टम भनेको सामाजिक सञ्जालहरू भनेको। अनि मोबाइल मेसेन्जर भनेको छ। मोबाइल मेसेन्जर भनेको मेसेन्जर, तपाईँको मोबाइलमा भएको मेसेन्जर। इमोटिकोन भनेको चाहिँ इमोजी हुन्छ नि त, हाम्रो मोबाइलमा कुनै पनि कुरा रियाक्ट गर्ने, थमहरू लगाउने होइन, विभिन्न कुराहरूको यो सङ्केतहरू हामी पठाउँछौँ नि, हो त्यसलाई इमोटिकोन भनेको छ। वाइफाई भनेको वाइफाई भइहाल्यो। मेसेजहरू फोनेदा भनेको छ नि, मेसेजहरू फोनेदा भनेको मेसेज पठाउनु, फोनेदा भनेको र यो पुछिदा भन्नु एउटै भयो, पुछिदा पनि लेख्न सक्नुहुन्छ। पुछिदा भनेको पनि पठाउनु, मेसेजहरू पुछिदा अथवा मेसेजहरू फोनेदा सिमिलर वर्ड भयो। मेसेजहरू वागिन हादा, वागिन हादा भनेको चेक गर्नु, मेसेज चाहिँ चेक गर्नुभयो। अनि थेतखुरुल थाल्दा भनेको, थेतखुरुल थाल्दा भनेको थेतखुल भनेको चाहिँ कमेन्ट गर्नु, तपाईँले कुनै कसैको लेख पोस्टमा कमेन्ट गर्नुहुन्छ नि, हो त्यसलाई भन्छ थेतखुरुल थाल्दा भनेको कमेन्ट गर्नु है। अनि अर्को छ ओल्लिदा अथवा अपलोड हादा। ओल्लिदा भनेको माथि राख्नु अथवा अपलोड हादा भनेको अपलोड गर्नु। अपलोड गरेको यो सङ्केत, यो सिग्नल याद गर्नु होला। अपलोड गर्नु, कुनै पनि फर्म भर्दाखेरि तपाईँले आफ्नो पासपोर्ट, फोटोहरू, विभिन्न किसिमको डकुमेन्ट अपलोड गर्नुहुन्छ नि, यो अपलोड भनेको चाहिँ इङ्ग्लिस वर्डलाई भनेको, ओल्लिदा भनेको माथि राख्नु भनेको। नेरेफात्ता भनेको लिनु, नेरेफात्ता अथवा डाउनलोड हादा भनेको डाउनलोड भनेको इङ्ग्लिस वर्डलाई डाउनलोड भनेको, नेरेफात्ता डाउनलोड हादा भनेको डाउनलोड गर्नु। अनि छजाङ हादा भनेको तपाईँले सेभ गर्नुहुन्छ नि, कहिलेकाहीँ लेखेर केही कुरा लेख्नुहुन्छ, त्यसलाई सेभ गर्नुहुन्छ नि, त्यसलाई भन्छ छजाङ हादा। अब अर्को छ माछी भनेको छ यहाँ। माछी भनेको चाहिँ तपाईँको मिठो खाना पाउने रेस्टुरेन्ट है, फेमस रेस्टुरेन्ट भनेको छ, मिठो खाना पाउने रेस्टुरेन्ट भयो। खारोछिदा भनेको सिकाउनु, फोइदा भनेको देखिनुहुन्छ, फोदा भनेको चाहिँ हेर्नुहुन्छ भने फोइदा भनेको देखिनुहुन्छ। तपाईँले यहाँबाट मैले यो कुरो के कुरो देखेको छु भनेर भन्दाखेरि चाहिँ फोइदा भन्नुपर्छ, फोदा भन्न भने फोदा भनेको चाहिँ हेर्नु भन्ने हुन्छ। यो भनेको हेर्नुहुन्छ, यो भनेको देखिनुहुन्छ। अनि इयागी हादा भनेको कुराकानी गर्नु, इयागी भनेको कुराकानी गर्नु भयो है त। ल अब तल चाहिँ हेरौँ हामी। खोरिमुल फोगो मुन्जाङुल वानसङ हाँसे भनेर खोरिम चित्र हेरेर अनि यहाँ यो अन्डरलाइनमा लेख्नुपर्ने कुराहरू लेख्नुहोस्, वाक्य पुरा गर्नुहोस् भनेको छ है। अब छेमिनुन डट मानायो भनेको छ, छेमिनुन डट गा मानायो, छनुन डट रो छिङ्गु हाँगो इयागी हेयो, इन्टरनेट खाफे वे खुरे, इन्टरनेट खाफे भने इन्टरनेट क्याफेको खुल भनेको लेख भनेको यही लेखमा कुनै पनि लेखेको लेखहरूमा चाहिँ डट अनि स्मार्टफोने उमाक भनेको छ, स्मार्टफोन यसो भने स्मार्टफोनबाट उमाक भनेको डट। अब यहाँ के लेख्ने हो भाइ हेर्नु है त, यो के जस्तो छ भने यसमा विभिन्न किसिमको एप्लिकेसनहरू राखेको जस्तो छ नि। अनि छेमिनुन एप्लिकेसन एप भने पनि हुन्छ, एप्लिकेसन भनेको यो छेमिनुन एप्लिकेसन, एप्लिकेसन मानायो, रमाइलो खालका एप्लिकेसनहरू चाहिँ धेरै छ। अनि दुई नम्बर छ इन्टरनेट खाफे वे खुरुल थेतखोल भनेको छ, थेतखोल, थेतखुरुल, थेतखुरुल थारायो, थेतखुरुल थारायो भनेको म थेतखोल भनेको चाहिँ तपाईँको कमेन्ट गर्छु भन्नु खोजेको क्या। इन्टरनेट खाफे वे खुरे भनेको इन्टरनेट क्याफेको लेखमा चाहिँ थेतखोल थारायो कमेन्ट गर्छु। अनि छनुन डट डट उरो छिङ्गु हागो इयागी हे, डट डट रो भनेको द्वारा भनेको म चाहिँ के भन्नु पर्यो, मेसेजी भन्नु पर्यो होइन, मेसेन्जर, मेसेन्जर हो, मेसेन्जर हो, मेसेन्जरबाट साथीसँग कुराकानी गर्छु। अब चारको हेरौँ है त।
4मा चाहिँ के भनेको छ, स्मार्टफोनेस उमागुल डाउनलोड हेयो, यसले हेर्नु है त। स्मार्टफोनेस उमागुल डाउनलोड हेयो भन्ने है। अब यो भनेको छ एप्लिकेसन मानायो, एप्लिकेसन धेरै छ। मेसेन्जर, मोबाइल मेसेन्जर हो, इयागी हेयो। यो इन्टरनेट खाफे खुरुल थेतकोल थाला, थेतकोल थाला थाल्दा भनेको तपाईँको कमेन्ट गर्छु भनेको भयो। अनि स्मार्टफोन एस, स्मार्टफोन भनेको स्मार्टफोनमा उमाग भनेको सङ्गीत चाहिँ डाउनलोड हेयो, डाउनलोड गर्छु भनेको भन्यो है। ल अब जाउँ हामी मुनपब 2 मा चाहिँ उल्लेयो रिउल्लेयो छ। यसको अर्थ चाहिँ के हुन्छ भन्ला भने यसको चाहिँ ने छु पनि हुन्छ अथवा ने छौ पनि हुन्छ है। कसैलाई देख्नु होला, कसैलाई केही कुरा सोध्न पर्दा अथवा पर्दा वा कसैको विचार बुझ्न पर्दा प्रयोग गरिन्छ र आफूले आफ्नो विचार व्यक्त गर्दा पनि प्रयोग गरिन्छ है त। कसैलाई केही कुराको बारेमा सोध्न पर्यो भने अब यस्तो खालको ग्रामर त अब आयो आयो फर्मबाट पनि भन्न सकिन्छ हैन, तर यो पनि ग्रामर छ। त्यस कारणले गर्दाखेरि सोद्धाखेरि सोध्ने क्वेसन त धेरै छ, धेरै ग्रामरबाट सोध्न सकिन्छ। यो पनि रेओ लेओबाट पनि सोध्न सकिन्छ भन्ने कुरा हो। यो चाहिँ खानेछौ, जानेछौ, जान्छौ, लेख्छौ, पढ्छौ भने कसैको विचार बुझ्न पर्दाखेरि अथवा म यसो गर्नेछु भनेर आफ्नो विचार व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ यो है। कसैले केही कुराको बारेमा सोध्न पर्दा, कसैको बारेमा बुझ्न पर्दा प्रयोग गरिन्छ अथवा आफ्नो विचार व्यक्त गर्दाखेरि पनि प्रयोग गरिन्छ। तर यो चाहिँ आफूभन्दा ठुलो मान्छेलाई प्रयोग गर्न त्यति मिल्दैन, आफूभन्दा सानोसँग प्रयोग गर्न मिल्छ। यो रेओ लेको ग्रामरको स्पेस ग्रामरको मात्रै क्लासको भिडियो हामीले अपलोड गरिसकेका छौँ। त्यो चाहिँ तपाईँले प्लेलिस्टमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ अथवा यो भिडियो हेरिसकेपछि पछि लास्टमा दायाँ बायाँ भिडियोको क्लिपहरू आउँछ अथवा माथि आई बटनमा पनि आउन सक्छ। त्यसबाट चाहिँ तपाईँले यो उल्लेयो अथवा रिउल्लेको डिटेलमा भिडियो चाहिँ तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ है त। ल अब यो नियम चाहिँ के छ भन्नु भने फाछिम छ भने उल्लेयो गर्नुहोस्, फाछिम छैन अथवा र फाछिम छ भने रिउल्लेयो गर्नुहोस्। अब मग्दा भने खानु, मगुल्लेयो भनेको चाहिँ तपाईँको खाने छौ भनेको हुन्छ। अब क्वेसन मार्क गर्यो भने खाने छौ भने क्वेसन गरेको हुन्छ भने फुल स्टप दियो भने के हुन्छ, खाने छु भनेर एन्सर दिएको हुन्छ। क्वेसन गर्दा पनि मिल्छ, एन्सर दिँदाखेरि पनि यही फर्मेटबाट मिल्छ। अब फाछिम नभए अथवा र फाछिममा रिउल्लेयो, जस्तो खाँदा छ नि, खाँदाको खाल्लेयो भयो। अब खाल्लेयो मात्रै भन्यो भने चाहिँ जानेछु भनेर जनाउँछ, खाल्लेयो भने क्वेसन मार्क गर्यो भने जानेछौ भनेर क्वेसन गरेको हुन्छ। अब मान्दुल्लाको त दाँ हटाइदिनुहोस्, मान्दुल र फाछिम र हट्छ। अब मान्दुल्ला के हुन्छ, मान्दुल्लेयो हुन्छ। मान्दुल्लेयो भनेको बनाउने छु अथवा बनाउनु हुन्छ भनेर क्वेसन गरेको छ। अब हेर्नुहोस् यहाँ छनुन छेगुल इल्गुल्लेयो भनेको छ, म किताब पढ्ने छु भन्यो। थियान सिनुन म हाल्ने हो, यी आफ्नो विचार व्यक्त गर्यो नि होइन, आफ्नो विचार व्यक्त गर्दा पनि प्रयोग गरिन्छ। छनुन भनेको म चाहिँ छेगुल इल्गुले हो, म किताब पढ्ने छु भने मैले। अनि फेरि साथीको विचार बुझ्नलाई मैले सोधेँ, थियान सिनुन म हाल्ने हो, यी कसैको कुरा, कसैलाई केही कुरा सोध्न पर्दा अथवा कसैको विचार बुझ्न पर्दा प्रयोग गरिन्छ। तिमी के गर्छौ भने उसको विचार मैले बुझ्न खोजेँ नि त हो। थियान सिनुन म हाल्ने हो, तिमी चाहिँ के गर्छौ भनेर सोधेँ मैले थियानलाई। फिगोनेसा छिबे खाल्ने हो भने उसले, फिगोनेसा भनेको थकित भएकोले घर जान्छु भन्यो, घर जाने कुरा उसले आफ्नो विचार व्यक्त गर्यो हो। छनेके खाच्छी हाँगो कुम्सीको मान्दुल्ले हो भने, यी मान्दुल्ला भने बनाउनु मान्दुल्ले हो। कसैको विचार बुझ्नलाई मैले प्रश्न गर्दा प्रयोग गरिन्छ, उल्ले हो रिउल्ले हो। छनेके खाच्छी हाँगो कुम्सीको मान्दुल्ले हो, बेलुकासँगै कोरियन खाना बनाउने हो ने छो आयो, ठिक छ हुन्छ बनाऊ हो। यसरी यो उल्ले हो रिउल्लेको धेरै अर्थ लाग्दैन र यसले झुक्क्याउने ग्रामर पनि केही पनि छैन। तपाईँले साथी साथीमा आफूभन्दा सानो मान्छेहरूलाई चाहिँ उसको विचार बुझ्न पर्दा अथवा तपाईँको आफ्नो विचार व्यक्त गर्नु पर्दा कुनै पनि भर्बमा तपाईँले दा हटाउने फाछिम छ उल्लेयो लेख्ने, दा हटाउने फाछिम छैन रिउल्लेयो लेख्ने, लेख्नुभयो भने त्यो भर्बको मिनिङ के छ त्यसमा नेछौ भनेर सोधेको हुन्छ अथवा नेछु, जानेछु, खानेछु, भन्नेछु भनेर भनेको अर्थ लाग्छ है त।
ल अब तल हेरौँ है त। यहाँ के लेखेको छ भने म मगुल्यो भनेको छ। म मगुल्यो भनेको छ, के खानुहुनेछ? छनुन चाजाङमेनुल मगुल्यो। चाजाङमेन भनेको जो चाउचाउको नाम हो, कुनै खानेकुराको नाम हो, नुडल्सको नाम हो। चाजाङमेनुल मगुल्यो, म मगुल्यो के खान्छौ? उसको विचार बुझ्नलाई मैले क्वेसन गरेँ, क्वेसन गर्दा नै मगुल्यो नै आएको छ। छनुन चाजाङमेन मगुल्यो भनेको म चाजाङमेन खान्छु भनेर उसले आफ्नो विचार व्यक्त गरेको छ, त्यसमा पनि मगुल्यो नै भयो। केले चेन्ज गर्यो? फुल स्टप र क्वेसन मार्कले चेन्ज गर्यो। त्यसरी नै अब एक नम्बर हेर्नु है त। म मासिल्यो भनेको छ। म मासिल्यो भनेको के पिउनुहुन्छ भनेको छ। अब यो दुध देखाएको छ नि यहाँ, छनुन के भन्नुपर्छ अब सकिन्छ नि, उयुरुल मासिल्यो भनेर भन्नु, छनुन उयुरुल मासिल्यो, म दुध पिउँछु भन्नु पर्यो। म हाल्यो भनेको छ नि के गर्छौ? छनुन के भनेको छ यो? उमागुल थुरुले। उमाग भनेको के हो? उमाग भनेको सङ्गीत, उमागुल थुत्ता भनेको सुन्नुभयो, थुत्ताको द कोठामा र लाग्छ हैन, यो द कोठामा र लाग्छ, अनि थुरुल ले यो म चाहिँ सङ्गीत सुन्छु भनेर भन्यो। दुई नम्बर गरौँ है त, उतापट्टि है त। म हाल्यो भनेको छ एसएनएस, एसएनएस अथवा एसएनएस, एसएनएस रुल ए हो। अब दुई नम्बरको चाहिँ म हाल्यो के गर्नु छ? छनु एसएनएस र एसएनएस एसएनएस हेऱ्यो भनेको म एसएनएस गर्छु भनेर भन्यो है त। यसरी हामीले यो प्रयोग गर्न सकिन्छ है। ल अब यहाँ म मगुल्यो, चाजामेन मगुल्यो भनेपछि म मासिल्यो, उयुरुल मासिल्यो, म हाल्यो छनु उमागुल थुरुल्यो, म हाल्यो छनु एसएनएस हाल्यो भनेर तपाईँले गर्नुहोला है त। अब दुईमा हेर्नु त, मोबाइल मेसेन्जर इयागी हागो इसयो थेवारुल वानसँग हाँस्यो। थेवा भनेको संवाद छ यहाँ है, एउटा छिङ्गु फुवाङ भन्ने छ, उसले एउटा कुरो के लेखेको छ, रिप्लाईमा अर्को साथीले गरेको छ, यो छ। अब हेरी यसमा र यसमा के लेख्ने भन्ने कुरो चाहिँ हामीले हेर्न पर्यो। इबन थोइरे यङवा फोल्यो भनेको छ। इबन थोइल भनेको यो शनिबार चाहिँ यङवा फोल्यो फिल्म हेर्ने भनेर साथीले क्वेसन गरेको छ। ने छायो छदो यङवा फोगो सिफसयो अदिएस छदो यङवा फोगो सिफसयो, मैले पनि फिल्म हेर्न चाहेको थिएँ। अदिएस कहाँबाट? अदिएस यङवारुल फोल्यो, अदिएस यङवारुल फोल्यो, कहाँ गएर फिल्म हेर्ने भनेर भन्यो है त। अदिएस यङवारुल फोल्यो। दोङदेमुन अत्यो भनेको छ, दोङदेमुन ठाउँ कस्तो होला अरे? छोयो ठिक छ, दोङदेमुन यसो मान्नायो, त्यसपछि हामी दोङदेमुनमा भेटौँ। यङवा फोगो मोहालकायो, फिल्म हेरेपछि हामी के गरौँ भनेर सोध्यो उसले हैन। खाची छनेगुल डट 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 अनि दोङदेमुन ए छौन सिक्ताङ इसयो ने छुवायो भनेको छ। छनेक भनेपछि बेलुका खाना भन्न खोज्यो होला, अनि सिक्ताङको कुरा गरेको छ, खाना खाउँ भन्न खोजेको होला नि त। फिल्म हेरेपछि के गरौँ भने साथीले, अनि खाची छनेगुल मगुल्ले हो भन्नु पर्यो। मगुल्ले छनेकुल मगुल्ले सँगै खाना खाने हो। दोङदेमुन ए छौन सिक्ताङ इसयो, दोङदेमुन भन्ने ठाउँमा चाहिँ छौन सिक्ताङ इसयो, राम्रा राम्रा रेस्टुरेन्ट छन् भन्नु। दोङदेमुन भनेको चाहिँ नेपाली बजार हो है, नेपाली रेस्टुरेन्टहरू, नेपाली मान्छेहरू जति पनि हामीले यो दोङदेमुनमा चाहिँ धेरै भेट्न सकिन्छ। दोङदेमुन भनेको जक्सन हो, नेपालीहरूको कोरियाको जक्सन भनेको दोङदेमुन है। अब यहाँ चाहिँ दोङदेमुन ए छौन सिक्ताङ इसयो, दोङदेमुनमा राम्रो रेस्टुरेन्टहरू छ भने ने छुवायो, हजुर ठिक छ भने। अब यतापट्टि हेर्नु त, खोयाङ छिङ्गु थारा अर्को पनि छ, यसमा र यसमा हामीले भर्नुपर्ने छ। अब यहाँ हेर्नु त के भनेको छ भने ओनुल छनेगे खाची छनेक मक्को खोङोन एस है। ओनुल छनेगे खाची छनेक आज बेलुका सँगै छनेक भनेको बेलुका खाना खाएर खोङोन एस डट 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 छुवायो छदो खोङोन एस सान्से खाएको सिफसयो। अब यहाँ के क्वेसन गर्यो भने मलाई पनि पार्कमा घुमफिर गर्न मन चाहेको छु भन्नु पर्यो त, पार्क घुमफिर गरौँ भन्न खोजेको होला नि त हो। अब यहाँ के गर्नु पर्यो भने सान्सेक हाल्ने हो, सान्सेक आधाको हाल्यो भनेर भनिदिनु पर्यो। यहाँ छुवायो छदो खङ्गोनेछ सान्सेक आएको सिफसयो भनेको थियो नि त, म पनि सान्सेक गर्न चाहन्छु भनेको थियो, त्यही भएर माथि सान्सेक गरौँ भनेर सोधेपछि हुन्छ गरौँ म नि चाहन्छु भनेको होला नि त। ल छनेगुन अदिएस मगुल कायो, त्यसपछि छनेक चाहिँ कहाँ गएर खाउँ भन्यो, बेलुका खाना कहाँ खाउँ भन्यो, होइसा खुन्छ सिक्ताङ्गेछ, होइसा खुन्छ सिक्ताङ्गेछ मगुल्ले हो, मगुल्ले होइसा खुन्छ सिक्ताङ्गेछ मगुल्ले भनेको कम्पनी वरिपरिको रेस्टुरेन्टमा गएर खाउँ भनेर उसले यो भन्यो। यसरी हामीले यो माथि के भनेको छ भने मोबाइल मेसेन्जर इयागी हागो इसयो, मोबाइल मेसेन्जरमा कुराकानी गरेको हो, त्यसलाई चाहिँ थेवारो वानसँग हाँस्यो भनेको यो संवाद हेर यहाँ खाली ठाउँमा भएको संवाद चाहिँ पुरा गर्नुहोस् भनेको छ। हामीले यसरी पुरा गऱ्यौँ है त। ल अब हामी तल जाउँ। अब आयो थेवा 2 है। थेवा 2 मा चाहिँ तपाईँको निच्छानन सिधो एसएनएस हेयो भनेको छ। निच्छाननजीले पनि एसएनएस गर्नुहुन्छ, सोसियल मिडिया चलाउनुहुन्छ भनेको सोधेको छ। ने छदो एसएनएस हो, गर्छु, मैले पनि एसएनएस चलाउँछु, एसएनएस चलाउँछु। एसएनएस साजिनु छाजु ओल्ले हो, छाजु ओल्लेको भर कहाँबाट आएको भने ओल्लिदाबाट आएको। ओल्लिदा भनेको अपलोड गर्नु क्या है, माथि राख्नु भन्नु खोजेको, माथि राख्नु अथवा अपलोड गर्नु। छदो एसएनएस हो, म पनि एसएनएस चलाउँछु, सोसियल नेटवर्क सिस्टम चलाउँछु। सोसियल नेटवर्कमा चाहिँ साजिन भनेको फोटो, छाजु भनेको बारम्बार चाहिँ ओल्ले हो चलाउँछु। अत्तन साजिन ओल्ले हो, अत्तन भनेको कस्तो, अत्तन भनेको के अरे, अत्तन भनेको कस्तो, साजिन भनेको के हो, साजिन भनेको फोटो, कस्तो फोटो चाहिँ ओल्ले हो भनेको माथि राख्नुहुन्छ। छनुन छुरो माछिप साजिन ओल्ले हो, माछिप भनेको छ, माछिप भनेको मिठो, मिठो खाना पाउने रेस्टुरेन्ट। छनुन छुरो, म चाहिँ प्राय माछिप साजन ओल्ले मिठो मिठो खाना पाउने रेस्टुरेन्टहरूको चाहिँ फोटो अपलोड गर्छु। इगे छे एसएनएस हो, इगे भनेको यो चाहिँ छे मेरो एसएनएस हो भनेर साथीले यहाँ यसरी मोबाइलमा देखाएको छ। निच्छानन सी आइडी चोम खारुछ्या जुल्ले हो, खारुछ्या जुल्लेको कहाँबाट आएको यो भन्नुला भने खारुछिदाबाट आएको है। खारुछिदा, खारुछिदाको के हुन्छ फेरि, खारुछिदामा छिदामा छ जुदा, खारुछ जुदा हुन्छ। खारुछ जुदा भने सिकाइदिनुहुन्छ। खारुछ जुदाको दा हट्यो, दा हटाएर आजको ग्रामरको जुल्लेहो ग्रामर लागि खारुछ जुल्लेहो भनेको सिकाइदिनुहुन्छ। निच्छानन सी आइडी चोम खारुछ जुल्लेहो, तिम्रो आइडी चाहिँ मलाई जानकारी गराउनुहुन्छ। निच्छानन सी साजन फोगो सिफयो, यो फोगो सिफयो भने कहाँबाट आएको फेरि भिएसटी प्लस गो सिफयो, भिएसटी प्लस गो सिफयोबाट आएको, गो सिफयो भनेको चाहन्छु होइन। निच्छानन्दजीको फोटो पनि हेर्न चाहन्छु, तपाईँले त्यहाँ अपलोड गरेको फोटो हेर्न चाहन्छु भन्यो। ने छोयो छिन्सुसी आइडी दो खारुछा जुसे हो, हुन्छ ठिक छ, तपाईँको आइडी पनि छिन्सुसी आइडी, तपाईँको आइडी पनि दो भनेको पनि खारुछा जुसे हो सिकाइदिनुहोस् अथवा जानकारी गराइदिनुहोस्, म पनि तपाईँको आइडी योबाट हेर्न चाहन्छु भनेर यसरी है। अब तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्नुलाई भने एसएनएस भन्ने शब्द याद गर्नुहोस्, सोसियल नेटवर्क सिस्टम, अनि साजिन फोटो, छाजु बारम्बार, ओल्लेयो भनेको अपलोड गर्नु भन्ने छ। अनि अत्तन साजिन भनेको कस्तो फोटो, अत्तन भनेको कस्तो, साजिन फोटो, कस्तो फोटो चाहिँ अपलोड गर्नुहुन्छ। छुरो माछिप याद गर्नु, माछिप भनेको मिठो खाना पाउने रेस्टुरेन्ट, मिठो खाना खानेकुराहरू मिठो मिठो खानाहरू पाउने रेस्टुरेन्ट भन्नु खोजेको। साजिन फोटो ओल्लेयो। निछाङसी आइडी चोम खारुच्छा जुल्लेयो, तपाईँलाई मलाई यो सिकाइदिन सक्नुहुन्छ, मलाई भनिदिन सक्नुहुन्छ भनेर बताइदिन सक्नुहुन्छ भनेर भन्दाखेरि तपाईँले खारुच्छा जुल्लेयो भन्ने शब्द प्रयोग गर्नुपर्छ। खारुछिदा सिकाउनु, भनिदिनु, जानकारी गराउनु। खारुच्छा जुल्लेयो भनेको चाहिँ रेयो उल्लेयो अहिले माथि भनेको छ नि होइन, यो ग्रामर लगाएको खारुच्छा जुल्लेयो सिकाइदिनुहुन्छ। निच्छानन सी साजिन फोगु सिफयो, यो गो सिफयो कहाँबाट आएको, न चाहन्छु, भिएसटी प्लस गो सिफयो भनेको कुनै काम गर्न चाहने कुरा जानकारी गराउँदा गो सिफयो लाग्छ। यो ग्रामर हो, यो पनि याद गर्नु होला। ने छ हो, ठिक छ। कसैले केही कुरा प्रस्ताव गरिसकेपछि त्यो प्रस्तावलाई तपाईँले सहर्ष स्वीकार गर्नु पर्यो, हुन्छ ठिक छ भन्नुभयो भने ने छोआयो भनेर भन्नुपर्छ। अनि हुन्छ म तपाईँलाई सिकाइदिन्छु र तपाईँको आइडी पनि छिन्सुसी आइडी दो खारुचा जोशी हो, तपाईँको आइडी पनि मलाई सिकाइदिनुहोस् भनेर भनेको छ। यो थेवा हो, यसको लिसनिङ पनि हामी सुनौँ अनि लिसनिङबाट तपाईँलाई अझै बढी बुझ्न सहज हुन्छ है त।
니찬한 씨도 SNS를 해요?
निच्छानन सिधो एसएनएस हो, निच्छाननजी पनि एसएनएस चलाउनुहुन्छ।
네, 저도 SNS를 해요. SNS에 사진을 자주 올려요.
ने छदो एसएनएस हो, म पनि एसएनएस चलाउँछु। एसएनएस ए भने एसएनएसमा साजिनु छाजु ओल्ले हो, साजिन फोटो चाहिँ छाजु ओल्ले हो बारम्बार अपलोड गर्छु।
어떤 사진을 올려요?
अत्तन साजिन ओल्ले हो, अत्तन साजिन भने कस्तो फोटो चाहिँ अपलोड गर्नुहुन्छ।
저는 주로 맛집 사진을 올려요.
छनुन छोरो माछिप साजिन ओल्ले हो, म प्राय माछिप साजिन भनेको मिठो खाना पाउने रेस्टुरेन्टहरूको फोटो चाहिँ अपलोड गर्छु।
이게 제 SNS예요.
इगे यो चाहिँ छे एसएनएस, यो मेरो एसएनएस हो।
니찬한 씨 아이디 좀 가르쳐 줄래요?
निचानन सी आइडी चोम खारुच्या जुल्ले हो। निचाननजीको आइडी यसो मलाई सिकाइदिन सक्नुहुन्छ, जानकारी गराउन सक्नुहुन्छ।
니찬한 씨 사진을 보고 싶어요.
निचानन सी साजिन फोगो सिफयो, तपाईँले अपलोड गरेको फोटोहरू हेर्न चाहन्छु भनेर भन्यो हैन।
네, 좋아요. 진수 씨 아이디도 가르쳐 주세요.
निचानन सी आइडी त चोम खारुच्या जुसेयो, निचाननजीको आइडी पनि मलाई सिकाइदिनुहोस्। ल यसरी तपाईँको यहाँ लेखेको कुराहरू चाहिँ थेवा हो, यसलाई चाहिँ बारम्बार लिसनिङ प्र्याक्टिस गर्नुपर्छ, यो सुन्नु होला है त। अब छिन्सु सिनो निचानन सिनो मोसुल थे इयागी हा इयागी हो। छिन्सु सी वा निचानन सी, छिन्सु सी र निचानन सी चाहिँ मोसे थे इयागी हो, के को बारेमा कुरा गरेका छन्? छिन्सु सी हागो निचानन सिनुन मोसे थे भनेको ठाउँमा एसएनएस हैन, एसएनएस थे इयागी हो, एसएनएस को बारेमा कुराकानी गरेका छन्। निचानन सिनुन एसएनएस अत्तन साजिन छुरो बोल्ले हो। निचाननजीले चाहिँ एसएनएसमा अत्तन साजिन कस्तो फोटो चाहिँ चुरो प्राय हैन उल्ले हो, उनले अपलोड गर्छ। उसले चाहिँ के गर्छ, माछिप साजिन हैन, माछिप साजिन छाजो अथवा छुरो उल्ले हो, माछिप साजिन हैन, माछिप भनेको मिठो खाना पाउने रेस्टुरेन्टको फोटोहरू चाहिँ अपलोड गर्छ। ल अब तल हेर्नुहोस् त, छेसिथेन फेमन वारेङ हाय थेवा हे फोसेयो भनेको छ। छेसिथेन भनेको तपाईँको संज्ञा उल्लेख गरेका कुराहरू प्रयोग गरेर थेवा, यहाँ यसरी गार नाले बोलेको थेवा चाहिँ कुरा गर्नुहोस् भने चाहिँ। एहेङ साजिन भनेको छ भ्रमणको फोटो, आइडी चोम भनेको आइडी यसो, खारुछ्या जुदा सिकाइदिनु, साजिनुल फोदा फोटो हेर्नु, खुल एसएनएस चोम फोय जुदा खुरुल इग्दा। अब हेर्नु के भनेको छ, निछानन सिदो एसएनएस हो, यो त यसमा कुनै बोल्ड छैन, यही लेख्नु होला। निछानन सिदो एसएनएस हो, निछाननजी पनि एसएनएस गर्नुहुन्छ, यही सेम यही लेख्ने हो। ने छनुन एसएनएस एहेङ साजिन भनेको छ नि, यो एहेङ साजिनलाई हेर्नु, एहेङ साजिनुल छाजो ओल्ले हो, म एहेङ साजिन चाहिँ बारम्बार अपलोड गर्छु, ठिक छ। अनि आइडी चोम खारुछे जुसे, यो आइडी खारुछे जुदा छ नि, यो आइडी चोम खारुछे जुदालाई आइडी चोम खारुछे जुल्ले हो भनेको छ, आइडी चोम खारुछे जुल्ले हो। अनि साजिन फोदालाई साजिन फोगो सिफयो, साजिन भनेको फोटो हेर्न चाहन्छु भनेर भन्यो, ने छुवायो भनेर भन्यो है त। अब हामीले चेन्ज गर्नु पर्यो, के के चेन्ज गर्नु पर्यो भने अब हामीले यो माथिको चाहिँ अहिले पहिला हामीले भनिहाल्यौँ, यहाँ राखेको छ, यसको आधारमा चेन्ज गर्नु पर्यो हामीले। निछानन सिधो एसएनएस हो भनेको छ, निछाननजी पनि एसएनएस चलाउनुहुन्छ भनेको छ। ने छनुन एसएनएस हे, यो खुल भनेको छ, खुल हे के लेख्नु पर्यो, खुरुल छाजो ओल्ले हो, खुल चाहिँ बारम्बार म अपलोड गर्छु भनेर भन्यो। अनि एसएनएस चोम फोय जुस्यो भन्ने ठाउँमा आइडी चोम खारुसा जुल्यो भन्ने ठाउँमा एसएनएस चोम फोय जुल्यो भन्नु, फोय जुल्यो। अब यस यहीँ लेखिदिन्छु म, एसएनएस चोम फोय जुदाको फोय जुदाको फोय जुल्यो भनेर लेख्नु होइन, एसएनएस चोम फोय जुल्यो। अनि साजिनो फोगो सिफयो भन्ने ठाउँमा यी खुरुल भन्नु पर्यो, खुरुल इल्गो सिफयो भन्नु पर्यो, के भन्नु पर्यो, खुरुल इग्दाको इल्गो सिफयो, म लेख पढ्न चाहन्छु भन्नु पर्यो, ने छुवायो यही भन्नु पर्यो। ल हेर्नुहोस् त, केही छैन यसमा। एहेङ साजिन भनेको छ नि, यो एहेङ साजिनको ठाउँमा खुल लेख्नुहोस्, खुरुल छाजु उल्लेउ लेख्नुहोस्, लेख म बारम्बार अपलोड गर्छु भन्नुहोस्। आइडी चोम खारुचा जुल्लेयो भनेको ठाउँमा एसएनएस चोम फोय जुल्लेयो भन्नु पर्यो, एसएनएस चोम फोय, एसएनएस चोम फो जुदालाई जुल्लेयो यहाँ लेखिदिएछ, एसएनएस फोय जुल्लेयो लेख्नुहोस्। अनि साजिन फोगो सिफयो भनेको छ नि, यो साजिन फोगो सिफयो भन्ने ठाउँमा खुरुल यी खुरुल इल्गो सिफयो भन्नुहोस्, अनि ने छुवायो, अझ ठिक छ। यसरी हामीले यो लेख्न पर्यो है त, यसरी चेन्ज गर्नु होला। एगिए सिमिदा भनेको छ, तल हेर्नुहोस् त, एगिए सिमिदा भनेको यहाँ छ, लिनुहोस् भनेको छ। खोगेकनिम सिम्बुन्जुङ चोम फोय जुस्यो, सिम्बुन्जुङ चोम फोय जुस्यो भनेको छ। यो न पछि ब आयो भने नलाई चाहिँ म उच्चारण गर्नुपर्छ, सिम्बुन्जुङ हुन्छ यसको अर्थ। सिम्बुन्जुङ चोम फोय जुस्यो, आइडी यसो देखाउनुहोस् न भनेको छ, ने एगी सिमिदा हजुर यहाँ छ लिनुहोस् भनेर भनेको छ। ल यसरी हामीले पार्ट 2 को क्लास यहाँसम्म गऱ्यौँ है त। अब आयो फेदाल यप, यो तपाईँको छङ्बो र मुनुवा भयो है, यो छङ्बो मुनुवा भयो। अनि त्यसपछि आउँछ तपाईँको रिडिङ आउँछ, अनि लिसनिङ आउँछ नि। यो छङ्बो मुनुवाको र रिडिङ लिसनिङको क्लास हामीले गरिसकेका छौँ। अब तपाईँले यो यहाँसम्म हेर्नुभयो, अब दायाँ बायाँ आउने भिडियो क्लिप हेरेर तपाईँले छङ्बो मुनुवा पनि त्यसैमा छ र रिडिङ लिसनिङको सलमेन पनि तपाईँले त्यही भिडियोमा हेर्न सक्नुहुन्छ। यहाँ माथि आई बटनमा अथवा यतापट्टि आउने भिडियोमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। र पार्ट 1 चाहिँ हिजो अपलोड भइसकेको छ, पार्ट 1 पनि तपाईँले यसरी नै हेर्न सक्नुहुन्छ है त। फेरि हामी अर्को दिन अर्को च्याप्टरमा को बारेमा छलफल गर्छौँ। त्यतिसम्मलाई यो 20 च्याप्टर चाहिँ तपाईँले राम्रोसँग तयारी गरेर बस्नुहोला है। तपाईँहरू सबैको दिन शुभ रहोस्। Bye bye.